झापाको कमल गाउँपालिकाको कमल नगर अस्पतालले सेवा विस्तार गरी आँखा सम्बन्धी सेवा समेत दिन सुरु गरेको छ। गाउँपालिका तथा मेची आँखा अस्पताल बिर्तामोडको संयुक्त सहकार्यमा सुरु गरिएको सेवाको गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राईले उद्घाटन गर्नुभयो। 2079 सालको स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूको सक्रियतामा तोपगाछी स्वास्थ्य चौकीलाई स्तर वृद्धि गरी बीमा सेवा सहितको कमल नगर अस्पताल सञ्चालनमा ल्याइएको थियो। आगामी दिनमा समेत अन्य सेवाहरू थप गर्दै लगिने गाउँपालिकाका अध्यक्ष राईले बताउनु भएको छ।
केही समय चाहिँ तपाईँको अब अहिले चाहिँ झापा होइन, पूर्वमै यो चाहिँ अस्पतालको चाहिँ राम्रो सेवा जो चाहिँ तपाईँको मैले देखेको चाहिँ त्यो अहिले तपाईँको सैनिक मोडको यो मेची आँखा अस्पताल चाहिँ यो प्रदेशकै उत्कृष्ट हो क्या।
कमल नगर अस्पतालबाट यो सेवा दैनिक रूपमा उपलब्ध हुने प्रमुख प्रशासकीय अधिकृत केशव कुमार ढकालले जनाउनु भएको छ। कमल नगर अस्पतालले निरन्तर सेवा विस्तार गर्दै आएको कमल नगर अस्पतालका प्रशासन प्रमुख कुशल श्रेष्ठले बताउनुभयो। अस्पतालमा दैनिक रूपमा मेची आँखा अस्पतालका प्राविधिकहरूद्वारा आँखा जाँच तथा उपचार सेवा प्रदान गरिने भएकाले स्थानीय सेवाग्राहीले सहज रूपमा सेवा पाउने स्वास्थ्य शाखा प्रमुख दीपक दाहालले विश्वास व्यक्त गर्नुभएको छ।